नमस्ते साथीहरू, के हाल चाल फ्रेन्ड्स? त म तपाईँहरूका होस्ट प्रशान्त श्रेष्ठ तपाईँहरूको लागि लिएर आइसकेको छु अर्को एक्साइटिङ टेक्निकल भिडियो। फ्रेन्ड्स, आजको यस भिडियोमा हामीहरू अहिलेको नम्बर 1 पपुलर हाइपमा रहेको गेम पब्जी, त्यसको बारेमा कुरा गर्नेछौँ। र पब्जी फ्रेन्ड्स कसलाई थाहा छैन फ्रेन्ड्स, बच्चादेखि बुढो अहिले यङ जेनेरेसनको हरेक मान्छेले पब्जी खेलिरहेका छन् र यति एडिक्टिभ भइसकेका छन् यो पब्जीको कुरै नगरौँ। फ्रेन्ड्स, तपाईँ गएर कुनै पनि बच्चालाई सोध्नुहोस्, ब्रो तिमीलाई पब्जी भनेर थाहा छ? सिम्पली उसको एन्सर तपाईँ थाहा पाउन सक्नुहुन्छ। Whoever don't know this game friends, यति पपुलर भइसकेको छ यो गेम, मात्र भर्खरै 2-3 महिना भएछ यसको रिलिजको र अब हेर्नुहुन्छ यसको हाइप र यसको पपुल्यारिटी एकदमै धेरै भइसकेको छ। पहिला क्ल्यास अफ क्ल्यान खेल्नुहुन्थ्यो, टेम्पल रन खेल्नुहुन्थ्यो, छोडिदिनुहोस् त्यो गेमहरू र अहिले पब्जी आइसकेको छ। Friends, just play the PUBG. So friends, आजको यस भिडियोमा हामीहरू पब्जी किन यति पपुलर छ, why PUBG is so popular, त्यसका बारेमा कुरा गर्नेछौँ। आज म तपाईँलाई 5 पोइन्ट्स भन्छु जुन तपाईँले ध्यानले सुन्नुहोस्। सो फ्रेन्ड्स, यो 5वटा पोइन्टबाट तपाईँलाई एक्ज्याक्टली थाहा पाउन सक्नुहुन्छ पब्जी कसरी यति पपुलर भयो। So let's start the video. So friends, यसको पहिलो कारण रहेको छ easy availability of smartphone and internet access. Yes friends, अहिले तपाईँ हेर्नुहुन्छ जो मान्छेसँग पनि मोबाइल हुन्छ, तपाईँले बच्चादेखि बुढोसम्म मोबाइल हातमा हेर्नु सक्नुहुन्छ र त्यही मोबाइलका कारणले गर्दा अहिले मान्छे गेमसँग इन्टरेक्सन बढी भइरहेको छ। त्यसै गरी फ्रेन्ड्स, जो मान्छेहरूसँग स्मार्टफोन हुन्छ पक्कै पनि उनीहरूले इन्टरनेट युज गर्छन् र अहिले इन्टरनेटको कुरा गर्नुपर्दा पहिलाको भन्दा एकदमै डेभलप भइसकेको छ इन्टरनेट फेसिलिटी। तपाईँले जहाँ अहिले जुनसुकै कुनामा जानुहोस्, नेपालको इन्डियाको जुन कुनामा पनि जानुहोस्, तपाईँले इन्टरनेट फेसिलिटी इजिली पाउनुहुन्छ र इन्टरनेट फेसिलिटी हुनेहरूले चाहिँ गेम पनि पक्कै नै खेल्छन्। र टेलिकम्युनिकेसनहरू जस्तो एन्सरहरू छ तिनले डाटाहरू अफर धेरै गरिरहेका छ, जुनले कस्टमरहरूलाई र प्लेयरहरूलाई इजी भइरहेछ गेम खेल्न, किनभने उनीहरूले धेरै पैसा तिर्नु पर्दैन र इजिली विदिन स्मल कस्टमा तिनीहरूले गेम खेल्नु पाउँछन् र आफ्नो इन्टरनेट सर्फिङ गर्न पाउँछन्। सो फ्रेन्ड्स, यो कारणले पनि यो पब्जी इजिली मान्छेहरूले डाउनलोड गरिरहेका छन् र गेम खेलिरहेका छन्। सो फ्रेन्ड्स, यसको अर्को कारण रहेको छ अनलाइन स्ट्रिमिङ र हाइप। फ्रेन्ड्स, युट्युब एउटा एकदमै ठुलो कम्युनिटी हो। गुगल पछि तपाईँले सबभन्दा बढी मान्छे पाउनुहुन्छ युट्युबमा। सो फ्रेन्ड्स, युट्युबमा तपाईँलाई थाहा छ धेरै जस्ता युट्युबर, ठुला युट्युबरहरूले अनलाइन स्ट्रिमिङहरू गेमहरू गरिरहेका छन्। प्रो गेमर वा प्लेयरहरू या कुनै पनि ठुलो युट्युबर्सहरूले यो गेम खेलिरहेका छन्। फ्रेन्ड्स, यसले के भइरहेको छ, जति पनि भ्युवर्सहरू हुनुहुन्छ, जसको फ्यान्सहरू हुनुहुन्छ, जुन फलोवरहरू हुनुहुन्छ ठुला युट्युबरहरूको, त्यसले त्यो गेम हेरिरहेका छन्। र फ्रेन्ड्स, त्यस्तो स्ट्रिमिङ गर्दा भ्युवर्सहरू पनि एट्र्याक्ट हुने गर्छन् र तिनीहरूलाई पनि एक्साइटेड हुन्छ नि यो कुन गेम हो र यसले हाइप बढाइरहेको हुन्छ। किनभने जब कुनै पनि प्रो गेमर या युट्युबले गेम खेल्छ भने त्यो पक्कै पनि त्यसले भ्युवर्सहरूलाई एट्र्याक्ट गर्छ र भ्युवर्स पनि त्यो खेल्न चाहन्छन्। र त्यही कारणले फ्रेन्ड्स, युट्युबरहरूको अनलाइन 24 our स्ट्रिमिङको कारणले भ्युवर्सहरू यसको बारेमा धेरै जान्न पाएका छन्, जुन कि भ्युवर्सहरूलाई थाहा थिएन, जुन कि तिनीहरूले इजिली अहिले युट्युबमा गएर यस्तो स्ट्रिमिङहरू हेर्न सक्छन् र जसले गर्दा गेम अझै पपुलर हुँदै गएछ। फ्रेन्ड्स, म तपाईँहरूलाई एउटा फ्याक्ट भन्छु पब्जीको, जुन कि तपाईँलाई थाहा नथाहा हुनसक्छ। सो फ्रेन्ड्स, तपाईँहरूलाई थाहा छ जुन पब्जीको क्रिएटरहरू छन्, जसले यसको एडभर्टिजमेन्ट, जुन तपाईँले स्यान एन्ड्रेसहरू जुन पहिलाको जुन फेमस गेमहरू थियो त्यसको एडभर्टिजमेन्ट हेर्नुहुन्थ्यो, यसमा 1 रुपियाँ पनि खर्च गरेको छैन। यस फ्रेन्ड्स, पब्जीले अरू गेम जस्तो कुनै पनि पैसा खर्च गरेको छैन एडभर्टिजमा। सिम्पली यो माउथ टु माउथ यति फेमस भयो, जस्तो कि तपाईँलाई म भनिदिन्छु, माउथ टु माउथ भन्नाले यदि तपाईँले यो गेम खेलिरहनु भएछ भने तपाईँले यो फ्रेन्डलाई सजेस्ट गर्नुभयो, ओ यो गेम खेल कस्तो राम्रो छ, ग्राफिक्स दामी छ, यो गेम चाहिँ तेरो तैँले खेल्नुपर्छ भन्ने यस्तो सजेसनहरू भयो भने र जसले मान्छेलाई दुई तिनजना मान्छेलाई यसले थाहा पाउँछन् मान्छेले एउटा मान्छेबाट, त्यसलाई नै माउथ टु माउथ भन्छ। र फ्रेन्ड्स, यो गेम यसरी नै फेमस भएछ र यो फ्याक्ट तपाईँलाई थाहा छैन। सो फ्रेन्ड्स, यसको तेस्रो कारण रहेको छ गेम प्ले। फ्रेन्ड्स, मैले पर्सनली यो गेम खेलेको छु र मलाई यसको गेम प्ले एकदमै राम्रो लागेको छ। अहिलेसम्मको जति पनि गेम छ मेरो हिसाबले सबभन्दा राम्रो गेम प्ले तपाईँले पब्जीमा पाउनुहुन्छ। फ्रेन्ड्स, यसमा के हुन्छ भने यसमा तपाईँले गेम खेल्नु सुरु गरेपछि तपाईँले के गर्नुपर्छ भने एउटा म्याप चुज गर्नुपर्छ।
पर्छ। र म्याप चुज गरिसकेपछि तपाईँलाई एउटा आइल्यान्ड, त्यो म्याप अनुसारको आइल्यान्ड नामको कुनै ठाउँमा ओह्रालिदिन्छ एरोप्लेनबाट। तपाईँले एरोप्लेनमा 100वटा अदर प्लेयरहरू पाउनुहुन्छ जुन अनलाइन तपाईँसँग खेलिरहेका रहन्छन्। तिनीहरूसँगै तपाईँलाई प्लेनबाट झारिदिन्छ र तपाईँले त्यो प्लेनबाट झरिसकेपछि ल्यान्ड गर्नुहुन्छ कुनै पनि ठाउँमा। र ल्यान्ड गरिसकेपछि तपाईँसँग केही पनि हुँदैन साथीहरू, तपाईँसँग एउटा मात्र कट्टु हुन्छ र जस्ट तपाईँले एउटा सिम्पल कपडा लगाएको हुनुहुन्छ र तपाईँले त्यस ठाउँहरूमा विभिन्न घरहरूमा छिरेर कुनै पनि ठाउँमा गएर त्यहाँबाट तपाईँले वेपन्सहरू, क्लोथ्सहरू, आर्मर्सहरू तपाईँले त्यसमा खोज्नुपर्छ। र त्यो खोजिसकेपछि तपाईँले आफूलाई एउटा सोल्जर बनाउनुपर्छ र त्यसमा तपाईँले ब्याटल गर्नुपर्ने हुन्छ 100 जनासँग। यसो नै 100 जनासँग ब्याटल गर्नुहोस् र तपाईँ विनर हुन सक्नुहुन्छ। र फ्रेन्ड्स, यसमा केही डिफिकल्टिजहरू छन्। यसमा तपाईँले टाइम लिमिट हुन्छ, जुन टाइम लिमिट हुन्छ त्यसमा तपाईँले खेल्नुपर्ने हुन्छ र एउटा गोलो सर्कल हुन्छ, त्यो सर्कलभित्र तपाईँले खेल्नुपर्छ, किनभने 100वटा प्लेयर्सहरूको लागि इन्जोयमेन्टको लागि अझ टफ बनाउनको लागि यो सर्कलमा तपाईँले खेल्नु गए पनि तपाईँको ब्याटलिङ स्किल अझै बढ्छ र तपाईँले अरूलाई इजिली किल गर्न सक्नुहुन्छ। सो फ्रेन्ड्स, जितिसकेपछि तपाईँ यदि नम्बर वानमा आउनुहुन्छ, तपाईँले सबैलाई मारेर जितिसक्नुहुन्छ, तपाईँले पाउनुहुन्छ winner winner chicken dinner. So friends, भन्नुहोस् तपाईँहरूले अहिलेसम्म कतिवटा विनर चिकन डिनर खाइसक्नु भएको छ, जुन कमेन्टमा तपाईँले भन्नु सक्नुहुन्छ मलाई। सो फ्रेन्ड्स, यही गेम प्लेको कारणले गर्दा अलिकति अझै प्लेयरहरूलाई अझै एक्साइटेड बनाउँछ, किनभने तिनीहरू जहिले फर्स्ट आउने सोचमा हुन्छन् र तिनीहरूले गेम खेलिरहेका हुन्छन्। र साथीहरू, यसको चौथो कारण रहेको छ यसको easy playing and friends interaction. Friends, पहिला मान्छेहरूले क्ल्यास अफ क्ल्यान खेल्थे, टेम्पल रन खेल्थे अथवा अन्य गेमहरू खेल्थे, तर फ्रेन्ड्स त्यो गेमहरू अझै बोरिङ हुँदै गए। तर जब पब्जी रिलिज भयो, जस्ट फ्रेन्ड्स यसले त हाम्रो हार्टै लिइसकेछ, अहिले हाम्रो दिल लिइसकेछ पब्जीले, किनभने तपाईँ हेर्नुहुन्छ जसले पनि पब्जी खेलिरहेकै हुन्छन्। र फ्रेन्ड्स, किन यति यो मान्छेलाई मन परिरहेछ, किनभने यसको इन्टरेक्सन के प्लेइङ हुन्छ नि यसको, तपाईँले जब यहाँ खेल्नुहुन्छ यो पब्जी एकदमै फ्रेन्डली कि तपाईँले यति मजा आउँछ खेल्नको लागि। र यसको मेन फिचर्स यो रहेछ कि फ्रेन्ड्स, तपाईँले यसबाट साथीहरूसँग खेल्नुहुन्छ। यस फ्रेन्ड्स, तपाईँले डुओ र स्क्वाडमा तपाईँले साथीहरूसँग खेल्नुहुन्छ। साथीहरूसँग खेलिसकेपछि एउटा छुट्टै मजा हुन्छ कि फ्रेन्ड्स, जब तपाईँले साथीहरूसँग खेल्नुहुन्छ तपाईँले त्यसमा कुरा पनि गर्न सक्नुहुन्छ। यस भोइस, जुन यसमा भोइसको फिचर छ, जुन तपाईँले इजिली अनलाइन कुरा गर्नुहुन्छ साथीसँग र टेक्स्ट पनि गर्नु सक्नुहुन्छ फ्रेन्ड्स। यसले के हुन्छ, मजा आउँछ कि ओ यार आइज खेलौँ भनेपछि ल हुन्छ खेलौँ भनेपछि कुरा हुन्छ, त्यसमा तपाईँले चिल आउट गर्नु सक्नुहुन्छ साथीहरूसँग, एकदम रमाइलो हुन्छ कि फ्रेन्ड्स गेम खेल्दाखेरि। र तब जब टिमको कुरा आउँछ, जब टिममा तपाईँ खेल्नुहुन्छ साथीहरूसँग त्यो झन् मजा आउँछ। तपाईँ विनर भइसकेपछि पनि साथीहरूसँग इन्जोय गर्न एकदमै मजा आउँछ। सो फ्रेन्ड्स, यो कारण पनि यो एकदम यो फेमस भइरहेको छ। जुन यङ अहिले एडल्टहरू छन्, जुन धेरै जस्तो बोइजहरू, तिनीहरूले यो खेल्न चाहन्छ किनभने तिनीहरू फ्रेन्ड्ससँग इन्टरेक्ट हुन सक्छन् र एउटा गेमका कारणले तिनीहरू जोइन भएर रमाइलो गर्न सक्छन् र यो गेमको इन्जोयमेन्ट लिन सक्छन्। सो फ्रेन्ड्स, हाम्रो फिफ्थ इन्ट्रेस्टिङ कारण रहेको छ यो गेम एकदमै एडिक्टिभ छ फ्रेन्ड्स। पहिला पनि तपाईँ क्ल्यास अफ क्ल्यानहरू गेमहरू यस्ता गेमहरू खेलिसक्नु भएको छ होला जुन कि एकदमै एडिक्टिभ छ। सिमिलरली तपाईँले पब्जी पनि एकदमै एडिक्टिभ गेम पाउनुहुन्छ, किनभने जब तपाईँ यो खेल्नु स्टार्ट गर्नुहुन्छ तपाईँलाई थाहा हुँदैन तपाईँको 2-3 घन्टा कसरी बितिसकेको छ। फ्रेन्ड्स, यदि तपाईँकोसँग धेरै टाइम छ भने यो गेममा गएर तपाईँले खर्च गर्न सक्नुहुन्छ। यस फ्रेन्ड्स, यदि तपाईँ 1-2 घन्टा यसमा टाइम स्पेन्ड गरेको थाहा पाउनु हुँदैन भने सोच्नु सक्नुहुन्छ कति एडिक्टिभ हुन्छ। तपाईँले यसमा जुन ग्राफिक्सहरू पाउनुहुन्छ, जुन ग्राफिक्स साउन्ड पाउनुहुन्छ, भिजुअलाइजेसन पाउनुहुन्छ, जुन गेम प्ले, यसको सेटिङ, जुन कन्ट्रोलहरू पाउनुहुन्छ, यो एकदमै युजर फ्रेन्डली छ र यसै कारणले यसलाई एडिक्टिभ बनाउँछ तपाईँहरूलाई। यसले तपाईँले एकचोटि यो गेम खेलिसकेपछि तपाईँले एकचोटि अझै खेलौँ खेलौँ जस्तो यसले बनाइदिएकै हुन्छ। तपाईँले सुरुमा यसलाई खेल्दै यस्ता यो ग्राफिक्सको कारणले गर्दा यो गेमलाई अझै एडिक्टिभ बनाउन धेरै नै मद्दत गरेको छ। र क्रिएटर्सहरू यसका जुन छन्, क्रिएटरहरू र जुन गेम बनाएका छन् यिनीहरूले एकदमै राम्रो बनाएका छन् मेरो हिसाबले। र यो गेम तपाईँहरूको लागि तिनवटा फर्मेटमा यसलाई रिलिज गरिसकेको छ। सबभन्दा पहिला तपाईँले यो गेम पिसीमा पाउनुहुन्थ्यो र पिसीमा यो एकदमै फेमस भाइरल भइसकेपछि यसका क्रिएटर्सहरूले यसको भर्जन मोबाइलमा पनि निकाले, जुन कि पब्जी मोबाइल थियो। यो पनि अहिले एकदमै ट्रेन्डिङमा नम्बर 1 गेम रहेको छ अहिले प्ले स्टोरमा, जुन तपाईँले इजिली डाउनलोड गर्न सक्नुहुन्छ प्ले स्टोरबाट। र सिम्पली अब यसको हाइप हेर्दै यसका क्रिएटरहरूले यसको अर्को भर्जन प्ले स्टेसन एक्सबक्समा यसलाई रिलिज गरिसकेको छ।
यो भर्खर 1-2 हप्ता भएछ यो पब्जी एक्सबक्समा रिलिज भएको। अब तपाईँ एक्सबक्स प्ले स्टेसन खेल्नुहुन्छ भने तपाईँले एक्सबक्समा पनि यो खेल्न सक्नुहुन्छ। सो साथीहरू, यही थियो यसका कारणहरू जसले यसलाई फेमस र अझै पपुलर बनाइदियो। सो फ्रेन्ड्स, तपाईँलाई के लाग्छ, तपाईँ यो 5वटा मध्ये किन तपाईँले यो गेम खेल्नुभयो त्यो मलाई कमेन्टमा एकदमै भन्नुहोस् तपाईँ, किनभने म त्यो जानेपछि मलाई पनि खुसी लाग्छ, किनभने मैले बनाएको भिडियो हेरेर तपाईँले केही जान्नु पाउनु भएको छ। सो फ्रेन्ड्स, आजको भिडियोको लागि यति नै। तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब गरिदिनुहोस्, यो भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनुहोस् र पब्जी लभरहरूलाई यो भिडियो सेयर पनि गरिदिनुहोस्, किनभने यस्ता कुराहरू उनीहरूले पनि जान्नुपर्छ। र फ्रेन्ड्स, म आफ्नो यस च्यानलमा नयाँ टेक्निकल भिडियो, टिप्स, ट्युटोरियल, रिभ्यूहरू लिएर आइरहेको रहन्छु, त्यसैले मेरो च्यानलसँग कनेक्टेड रहनुहोला। So bye bye.